नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई प्रणाम गर्दछु, स्मरण गर्दछु र यहाँ श्रीमद्भागवतमा उपस्थित हुनुहुने सबै महानुभावहरूमा, दिदीबहिनी दाजुभाइहरूमा स्वागत छ। मैले प्रणाम गर्दछु। बडा प्रसन्नताको विषय छ। बिहान बिहान हामीले श्रीमद् भागवतको कथालाई, ज्ञानलाई श्रवण गर्ने सौभाग्य प्राप्त गरेका छौँ। म सौभाग्य नै भन्छु। अनि एउटा हजुरलाई मैले अनुरोध गर्दै आजको यो श्रीमद् भागवतलाई अगाडि बढाउँछु। हामी प्रत्येक दिन भागवत सुरु हुँदाखेरि यहाँनिर एउटा आजभोलि त अब बानी बसिसक्यो, एउटा श्लोक श्रवण गर्छौँ, होइन? के श्लोक श्रवण गर्छौँ? कस्तुरी तिलकम ललाट पटले। हजुरहरूलाई पनि जिज्ञासा हुन्छ है, यस्तो मिठो स्वरमा कसले गाउनु भएको हो, को हुनुहुन्छ? यस प्रकारको हजुरलाई मनमा कौतूहल उत्पन्न हुन्छ होला। मैले अनुरोध गरेको छु अनि निवेदन गरेको छु यो श्लोकलाई गाउने आचार्यजीलाई कि भोलिको बिहानीको भागवतको कक्षामा आएर अलिकति हामीलाई जति समय हुन सक्छ भागवतका बारेमा, धर्मका बारेमा अनि सत्कर्मादिका बारेमा अलिकति जति समय मिल्छ। उहाँ समय मसँग छँदै छैन भन्नुहुन्छ, किनकि विश्वविद्यालयको के के युजीसी प्रोग्रामहरूमा उहाँले कार्य गरिरहनु भएको छ। विश्वविद्यालयका मुख्य मुख्य केही व्यवस्थापनका कार्यहरू। फेरि यस्तो कि जति पनि हामीले पतञ्जलिको स्वाध्याय आदिका क्षेत्रमा अनि ठुल्ठुला महान महान ग्रन्थहरू जो स्वामीजीका नामले वा आचार्यजीका नामले जति पनि यी पुस्तकहरू छापिएका हजुरहरूले देख्नुहुन्छ, उहाँका पछाडि भनौँ न जसको खुब ज्यादा सक्रियतामा योगदान छ, यस्तै आचार्यजीलाई भोलि मैले निवेदन गरेको छु। सायद उहाँ 5 मिनटको लागि भए पनि हाम्रो यही भागवतको प्रारम्भमा आउनुहुन्छ, समयमै आउनुहोला, आफ्नो चित्रलाई देखाउनुहोला, को को रहेछन् भन्ने अनुभव पनि हुन्छ। हजुरहरूले चिन्नु भएकै छ र हजुरहरूले पुनः उहाँसँग र उहाँको धर्ममयी सुन्दर वाणी हजुरहरूले श्रवण गर्नुहुनेछ। यो आशाका साथमा धेरै महिनौदेखि मैले अनुरोध गरिरहेको छु, अरे एक दिन त आउनुहोस्, यो बोल्नेवाला आवाज को हो भनेर भनिरहेका छन् भन्छु, तर उहाँ यति छ कि अहिले 5 मिनटको लागि समय निकाल्न पनि उहाँलाई एकदम हम्मे हम्मे भन्छ है, यस्तो परेको छ। फेरि उहाँका बारेमा एक किसिमले के भनौँ भनेपछि जहाँ जहाँ हाम्रो श्रद्धेय आचार्यजीको कार्यक्रम हुन्छ, हजुरले आचार्यजीका कार्यक्रममा आचार्यजीका पछाडि उहाँलाई देख्नुहुन्छ, यानि कि उहाँ एकदमै अनुगामी रूपमा उहाँको साथमा सधैँ देखिनुहुन्छ। यस प्रकारले भन्नुहोस् नि, जति आचार्यजी व्यस्त हुनुहुन्छ त्यति व्यस्त उहाँ पनि हुनुहुन्छ, सायद उहाँभन्दा पनि ज्यादा। ल कोसिस गरौँ, भोलि बिहान हामीले उहाँलाई श्रवण गर्नेछौँ। ल अब श्रीमद्भागवतमा आज फर्कौँ। सातवां स्कन्ध चलिरहेको छ। सातवां स्कन्धमा यो जो प्रसङ्ग चलेको छ, हिरण्याक्षका वधपछि हिरण्यकश्यपुले शोक सन्तप्त परिवारलाई ज्ञान दिने प्रयास गरेका छन्। यो संसार यस प्रकारको हो। अनि यसमा एउटा इतिहास यहाँ श्रवण गराएको छ कि एउटा उशीनर देशको राजा, उशीनर देशको त्यो राजा यशस्वी राजा, सुयज्ञ नाम गरेको राजा युद्धमा मृत्युलाई प्राप्त हुन्छ। युद्धमा मृत्युलाई प्राप्त भएपछि त्यसका चारैतिर आफन्तहरू आएर करुण क्रन्दन गरिरहेका हुन्छन्, रोइरहेका हुन्छन्। अनि त्यो सबै रोइरहेको देखेर यमराजजी त्यहाँ आइपुग्छन्। स्वयं यमराजजी त्यहाँ आइपुग्छन्। कस्तो रूपमा? आहतान बालको भूत्वा, के भएर? बालक भएर यमः स्वयं उपागतः। यमराजजी स्वयं त्यहाँ आउनुभयो र सबैलाई यस प्रकारले भन्नुभयो। यो प्रसङ्ग चलिरहेको छ। आउनुहोस् त, यमराजजीले शोक सन्तप्त परिवारलाई के के भन्नुहुन्छ, यस प्रकारको यो प्रसङ्ग छ, यो हामीले श्रवण गरौँ है त। यम उवाच अहो अमीषां वयसाधिकानां विपश्यतां लोकविधिं विमोह यत्रागतस्तत्र गतं मनुष्यं स्वयं सधर्मा अपि शोचन्त्यपार्थम्। त यमराजले शोक सन्तप्त परिवारलाई यहाँ भन्नुभएको छ, यो त बडा आश्चर्यको कुरो हो। यी जति पनि यहाँ छन् उमेरले बुढा भइसकेका छन्, म भन्दा पनि यी बुढा देखिन्छन्। अब लोकको रीतिलाई देखेका, यी संसारलाई जानेका, अर्थात् यिनीहरूका जति जति उमेर ज्यादा हुँदै गयो उनीहरूका सामान्यतः कतिजना मृत्युलाई प्राप्त भइसकेका हुन्छन्, होइन त? यस्ता मानिसहरूलाई पनि मोह भइरहेको छ। स्वयं मरण धर्म यो शरीरलाई लिएर आएका छन्। जहाँबाट जो यो जीव आएको हो त्यहीँ गएको देखेर, यो मनुष्यलाई देखेर व्यर्थमा शोक गरिरहेका छन्। अब यसैलाई हेरौँ है त। अहो अमीषाम, अहो आश्चर्य छ, अमीषाम यी मानिसहरूलाई देखेर बडा आश्चर्य छ। अहो यदि आश्चर्यम, अहो शब्द जो छ यो आश्चर्यमा प्रयोग हुन्छ है त। आश्चर्य। अमीषाम यी जो मानिसहरू छन्, वयसाधिकानाम, वयसा अधिकानाम उमेरले अधिक भइसकेका, बुढा भइसकेका, विपश्यताम यिनीहरूले त संसारलाई देखेको छ। लोकविधिम संसारको विधिलाई, अब संसारमा के हुन्छ, मुख्य रूपले जो संसारमा क्रिया हुन्छ, कसैको जन्म हुन्छ, त्यसको जीवन हुन्छ, पालन हुन्छ, अनि केही समयका पश्चात त्यसको मृत्यु हुन्छ, यो संसारबाट जान्छ। यही त लोकको रीति हो, संसारको रीति हो। जन्मनु, केही समय रहनु, जिउनु अनि मर्नु, यस प्रकारको यो रीतिलाई देखेका यी मानिसहरूलाई के भइरहेको छ? विमोह, यदि मोह भइरहेको छ। यत्र गतः यत्र आगतः, जहाँबाट यो जीव यो मानिस आएको हो, तत्र गतम मनुष्य, जहाँबाट आयो त्यहीँ त गयो। अनि मानिसले यो सब देखेर स्वयं सधर्मा अपि, अनि आफू पनि आफ्नो शरीरको धर्म के हो भन्नुहोस् त? यो संसारमा जसले शरीर धारण गर्यो, यहाँ एक शब्द छ, जसले पनि शरीर धारण गर्यो त्यो के आफ्ना शरीरका साथमा सधैँ यो संसारमा रहिरह्यो र? अर्थ के हो? शरीर धारण गरेको छ भनेपछि शरीरको आफ्नो धर्म छ। के धर्म छ भाइ? जन्मनु, हुनु, हैन, बढ्नु, अनि त्यसमा बढ्दै गयो, परिवर्तन हुँदै जानु, हैन, अनि त्यो त्यसपछि के हुनु, परिवर्तन भएपछि घट्दै जानु, अवृद्ध हुँदै जान्छ अनि मरेर जान्छ। यही त शरीरको धर्म हो। अरू शरीरको धर्म के हो र? त यो स्वयं सधर्मा अपि, यो शरीरको अन्तिम धर्म के हो? मरण धर्म हो, हैन? अन्तिम धर्म मरण धर्म हो। स्वयं मरण धर्म अपि शोचन्ति अपार्थम, अपार्थम व्यर्थमा नै यी मानिसलाई देखेर शोचन्ति, शोक गरिरहेका हुन्छन्। जब यो थाहा छ यो लोक के हो, यसरी पनि हामीले विचार गरौँ। यो लोक के हो? अरे यो लोक मृत्यु लोक हो। कहिले विचार गर्नु भएन र? प्रत्येक समय क्षण क्षणमा मानिसहरू जीवहरू मरिरहेका छन्, अनि जो आयो त्यो गयो। अनि यसमा के थियो र? भगवान भन्नुहुन्छ यो जीव उत्पन्न हुनुभन्दा के थियो थाहा छैन के थियो। अनि हामी कुन बेला यो जीवलाई जान्दछौँ?
जब यहाँनिर त्यो रह्यो, केही दिनका लागि व्यक्त भयो, अनि मरेपछि फेरि अव्यक्त भयो। जन्मभन्दा पहिले अव्यक्त थियो, मरेपछि पनि अव्यक्त रहन्छ, बीचको केही समयका लागि व्यक्त हुन्छ। अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्त निधनान्यव तत्र का परिदेवना। परिदेवना रुनु हैन, परिदेवना भनेको रुनु। अब यो विषयमा के रुनु हैन? अनि स्वयं मानिसहरू यसैका समान सबै यहाँबाट जाने नै छन्, कोही यहाँ रहिरहने छैन। अहो वयं धन्यतमा यदत्र त्यक्ताः पितृभ्यां न विचिन्तयामः अभक्ष्यमाणा अबला वृकादिभिः संरक्षिता रक्षति यो हि गर्भे। तब यहाँ यमराजले के भन्नुहुन्छ? यमराजले जो हिरण्याक्षका हिरण्यकश्यपका जो आफन्तजनहरू छन्, हिरण्याक्ष मरेपछि उनीका जो सम्बन्धी छन्, अर्थात् पत्नी पुत्रादि जति पनि त्यहाँ आफन्तहरू छन्, उनीहरू जो रोइरहेका छन्, उनीहरूका सामुन्ने यमराजले के ज्ञान दिए? अहो वयं धन्यतमा, अहो आश्चर्यम एतद्, वयं हामीहरू धन्यतमा, हामीहरू धन्य छौँ। अब हामीहरू भन्नाले यहाँ यमराजले यो भनेका हुनाले अनि यमराजले कुन रूप बनाएर आउनु भएको छ, यो रूपलाई पहिले हामीले बुझ्नु पर्दछ। यमराज बालक रूप बनाएर यहाँ आउनु भएको छ। त यहाँ हामी बालकहरू धेरै धन्यतम छौँ, धन्यभागी छौँ, भाग्यशाली छौँ। यदत्र त्यक्ता पितृभ्यां न विचिन्तयामः। यत जस जो कि अत्र यहाँ हामीलाई यस वनमा त्यक्ताः पितृभ्यां न विचिन्तयामः, हामीलाई यो वनमा छोडिदिएको छ। पितृभ्याम कसले? माता पिताजीले यो वनमा छोडेको छ। यसका बारेमा न विचिन्तयामः, यो वनको बीचमा छोडिएका भए पनि हामी बाँचेकै छौँ, हामी यसका बारेमा केही चिन्तन गर्दैनौँ। न विचिन्तयामः, हामीलाई कुनै चिन्ता छैन। अभक्ष्यमाणा अबला वृकादिभि, हामी यहाँ जो संसारमा छोडिएका छौँ कस्ता छौँ? अबला छौँ, दुर्बल छौँ, बलरहित छौँ। बलरहित किन भनियो? किनकि हामीभन्दा पनि ज्यादा बलशाली यो हिंसा गर्नेवाला जीवहरू, जन्तुहरू, वृकादिभि, ब्वाँसो आदि, बाघ आदि, भालु आदि, यहाँ जन्तुहरू यो वनमा यहाँ धेरै छन्। यिनीहरूका द्वारा अभक्ष्यमाणा, हामीलाई भक्षण गरेको छैन, हामीलाई खाएको छैन। अर्थात् हामी अहिलेसम्म पनि के छ, हामी बाँचेकै छौँ, हैन? हामी बाँचेकै छौँ। संरक्षिता रक्षति यो हि गर्भे, यहाँ यो वनमा कसले हाम्रो रक्षा गरेको छ? संरक्षिता, त्यही परमात्मा रक्षा गर्नेवाला। अरे को परमात्मा को आउँछ रक्षा गर्न? यो हि गर्भे रक्षति, जसले नै हाम्रो गर्भमा रक्षा गर्दछ उसैले अहिले पनि हाम्रो यहाँ रक्षा गर्नेछ। यहाँ फेरि यो भएन त्यो भएन भनेर हामी दुर्बल हौँ, हिंसकले हामीलाई मारेका छन्। यो संसारमा कति हिंसक छ, यहाँको रक्षक परमात्मा छ कि पग पगमा यो संसारका व्यक्तिहरूले जसको हिंसा गर्न सक्छ गरेको छ।
यो कुरालाई मान्नुहुन्छ नि? हिंसा भनेको बाघले कुनै अर्का पशुलाई खाएको मात्रै होइन, सामर्थ्यशालीले दुर्बललाई सताउनु पनि हिंसा हो। चुपचाप चुपचाप हिजो पनि मैले एउटा गीतामा चर्चा गरिरहेको थिएँ। कोही व्यक्ति यस्ता हुन्छन् यो संसारमा एका बाटोबाट हिँडिरहेको छ, रुखमा या सडकको किनारामा कुनै जनावरलाई देख्यो, कुनै पंक्षीलाई देख्यो, कोही व्यक्ति कस्ता हुन्छन् भने ढुङ्गा उठाए, ढुङ्गा उठाएर त्यो चरालाई हान्न थाल्छ, त्यो पशुहरूलाई पिट्न थाल्छ। अरे त्यो चराले तिम्रो के बिगार्यो, त्यो पशुले तिम्रो के बिगार्यो? होइन, उनीहरूको बानी हो के, देखेपछि ढुङ्गा हानिहाल्ने। अच्छा, अर्को एउटा यो हजुरले बुझ्नु भएन भने सडक किनारा कहीँनिर एउटा कुकुर पल्टेको छ, कहीँ रुखको मुनि कोही कुकुर पल्टेको छ। अब कसैलाई केही नोक्सान गरेको छैन, यता उताबाट आफ्नो एक छाक भोजनको खोजीमा, कहीँ एक रोटीको टुक्राको खोजीमा भौतारिँदै घुम्यो घुम्यो, कहीँ ठाउँ पाएन, एक रुखको मुनि आएर त्यो पल्टेको छ। अब एक दुष्ट उताबाट आयो, हातमा लट्ठी नचाउँदै आएको छ। अब एक्कासी रुखमुनि पल्टिरहेको कुकुरलाई देख्छ, त्यो कुकुर नजिक जान्छ, आफ्नो लट्ठीले जोरले हिर्काउँछ कुकुरलाई। अनि कुकुरले अब क्वाँ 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 गर्दै एकातिर गएर रुन थाल्छ। अनि यतापट्टि जो लट्ठीवाला मान्छे छ बडा हाँसिरहेको हुन्छ, मस्ती लिइरहेको हुन्छ, अझ गएर अझ सताउन खोज्छ। अरे त्यो कुकुरले त्यो लट्ठीवाला मान्छेलाई के बिगार्यो, भुकेको पनि थिएन, पल्टिरहेको थियो। तर यिनीहरूलाई मजा आउँछ के, आनन्द आउँछ। अर्को कोही शान्तले सुतेको छ, शान्तले बसेको कोही व्यक्ति छ भने त्यसलाई प्रताडित गर्नु, त्यसलाई दुखी गर्नु। अहिलेको समाज यस्तै छ। अहिलेको समाज अर्कालाई सुख चयनले बस्न नदिनेवाला छ। तर पनि यहाँनिर भन्दछन् यमराजजीले, चिन्ता नगर, यस्तो अवस्थामा पनि कसले रक्षा गर्दछ? सरक्षिता, रक्षा गर्नेवाला त्यही ईश्वर हो। यहाँनिर लाग्ला मेरो रक्षा गर्नेवाला कोही पनि छैन, तर चिन्ता नगर्नु। सरक्षिता यो हि रक्षति गर्भे, त्यही रक्षा गर्नेवाला हो महानुभावहरू, दिदीबहिनीहरू, जसले हामीलाई हाम्रो गर्भमा रक्षा गरेको थियो। त्यसले यदि हामीलाई यो मृत्युलोकमा पठाएको छ भने केही कारण होला। यस बीचमा तपाईको शारीरिक रूपले, मानसिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले तपाईलाई नोक्सानी पुर्याउनेवाला अनेकौं व्यक्ति आउलान्, अनेकौं तत्त्वहरू आउलान्, तर पनि परमात्माले तपाईको रक्षा गर्नेछ। य इच्छेश सृजतीदमव्ययो य एव रक्षत्यवलुम्पते च यः तस्या बलाः क्रीडनमाहुरीषितुष चराचरं निग्रह संग्रहे प्रभु। तब यहाँनिर भन्नुहुन्छ बालक रूपका यमराजजी कि हे माताजीहरू, जो अविनाशी परमात्मा हुनुहुन्छ ती कस्ता हुन्? संसारलाई यो चलाउने वाला हुन्। चराचर जगत के हो? त्यो परमात्माको एउटा खेल्ने साधन हो, यस प्रकार विद्वानहरू भन्छन्। अनि उनै परमात्मा सम्पूर्ण प्राणीहरूको संहार र पालन गर्न समर्थ हुनुहुन्छ। त्यसैले उनैमा भरोसा गर। य इच्छेश, य इच्छया ईशः, य जो ईशः परमात्मा आफ्नो इच्छया इच्छाले सृजति इदम अव्ययः। हेर्दै जानु होला है, म क्रमशः अर्थ भन्दै जान्छु।
सृजति इदम अव्यय, जो अव्यय छ, अव्यय माने अविनाशी। इदम सृजति, इदम शब्द आएपछि यो चराचर जगतको जो अविनाशी परमात्माले सृजति सिर्जना गर्दछ। य एव रक्षति अवलुम्पते च यः, य एव रक्षति जुन परमात्माले नै रक्षा गर्दछ। अर्को अवलम्पते च यः, अनि जो परमात्माले यो सारा संसारलाई रचना गरेपछि पालन गरेपछि आफैमा लीन गर्नुहुन्छ। तस्या बला, तस्य त्यही परमात्मा, हे अबलाह, हे रानीहरू, हैन को। अच्छा, यहाँ के, यहाँनिर के यहाँ थियो सुयज्ञकी, सुयज्ञकी हे रानीहरू, तस्या अबला। यहाँनिर दुईटा कथा मिक्स भएका छन् है। एउटा हिरण्यकश्यपुले हिरण्याक्षको परिवारलाई सम्झाइरहेको छ, एकातिर यमराजी आएर के अरे बालकको रूपमा यहाँ कहाँको प्रसङ्ग छ, उसीनर देशका राजाको मृत्यु भए पश्चात उनकी रानीहरूलाई यो सबै बताइराख्नु भएको छ। यहाँनिर अबलाह, हे सुयज्ञकी, हे रानीहरू, तस्य, तस्य भन्नाले त्यही परमात्माको क्रीडनम, यो खेलौना हो के यो संसार, क्रीडनम आहु, यो संसार खेलौना हो भनेर आहु भनेका छन्। कसले? विद्वानहरूले। ईशितुः, कसको खिलौना हो? ईशितुः, त्यसै परमात्माको यो चराचर जगत खेलौना मात्र हो। चराचरम निग्रह संग्रहे प्रभु, चराचरम यो चराचर जो जगत छ, अनि यहाँ निग्रह संग्रहे सारा प्राणीहरूको संग्रह गर्नमा, यानि कि पालन गर्नमा, संहार गर्नमा प्रभु उनै परमात्मा समर्थ हुनुहुन्छ। यहाँ कहिले देख्नुहुन्छ जगतको रक्षा गर्नेवाला परमात्माको प्रयोजन के हो? यो किन जगतको रक्षा गरिरहनुहुन्छ भनेपछि यहाँ कुनै प्रयोजन छैन, यो भगवानको खालि क्रीडा हो। परमात्मा आफ्नो इच्छाले नै यो संसारको सृष्टि गर्नुहुन्छ, स्थिति गर्नुहुन्छ, संहार गर्नुहुन्छ। यो सम्पूर्ण संसार भगवानको क्रीडा स्थान मात्रै हो। हामी सबै के हौँ? भगवानका खेल्नेवाला खेलौना हौँ। यति सम्झनुहोस् बस, अरू केही पनि छैन। अझ मैले एउटा बच्चालाई खेलिरहेको देखेँ। कसरी खेलिरहेको छ भने त्यो सानो बललाई समात्छ, बललाई समातेर यसरी भुइँमा हान्छ, कहीँ दिवारमा भित्तामा ठोकिएर फेरि त्यो हातमा आउँछ, अझ हातमा समातेपछि अझ यसरी फाल्छ, अनि भित्तामा कहीँ ठोकिएर फेरि त्यो फिर्ता आउँछ। त सम्झनुहोस् त, अब त्यो बालकको अब यहाँ एउटा प्रश्नको उत्तर दिनुहोस्। बालकले बललाई समात्नु, जोरले भुइँमा हिर्काउनु, भित्तामा ठोकिएर फेरि फिर्ता आउनु, फेरि त्यसलाई समात्नु, फेरि जोरले हिर्काउनु, फेरि त्यो भित्तामा ठोकिएर आफ्नै पासमा आउनु। अझ हजुरले के भन्नुहुन्छ, यसमा बालकको के उद्देश्य रह्यो होला भन्नुहोस् त? के भन्नुहुन्छ? बालकको उद्देश्य यसमा के रह्यो? बल समात्ने, जोरले हिर्काउने, भित्तामा ठोकिएर फेरि फिर्ता आउने, फेरि समात्ने, फेरि जोरले हिर्काउने, फेरि छोड्ने, फेरि घुमेर आउने, फेरि हातमा समात्ने। बालकको उद्देश्य केही हो? त यसको उत्तर हो, बालकको उद्देश्य केही पनि होइन। के उद्देश्य हो? मात्र खेल्ने उद्देश्य हो। बालकलाई त्यो बलसँग मतलब छैन, कहाँ ठोकिँदैछ मतलब छैन, फेरि आफैले समात्दैछु, समातेपछि आफूले फेरि हिर्काउँछु। हो, भगवानले पनि यो संसारलाई पहिले सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, पालन गरेपछि अनि त्यसको आफैमा लीन गर्नुहुन्छ, अझ बल फाल्नुहुन्छ, अझ सृष्टि गर्नुहुन्छ, अझ पालन गर्नुहुन्छ इत्यादि, हैन? यो सबै के का लागि गर्नुहुन्छ? केहीका लागि हैन। भगवान जसरी बालकले बौल खेलिरहेको हुन्छ, त्यो कन्दुकका साथमा क्रीडा गरिरहेको हुन्छ, त्यस्तै परमात्माले पनि यो चराचर जगतका साथमा क्रीडा गरिरहनु हुन्छ। विद्वानहरूले यही कुरालाई बताएका छन्। अहिले मैले यो क्रीडा मात्र हो भन्नेवाला भावलाई हजुरलाई बालकको एउटा बौल खेलेको, भकुन्डो खेलेको जस्तै मैले यहाँ उदाहरणद्वारा हजुरलाई सम्झाउने प्रयास गरे। भगवानका लागि यो सारा चराचर जगत यो क्रीडा कसरी हो। ठिक छ, अब अगाडि बढौँ है। त यहाँनिर यो के आयो? 39 नम्बरको तल्लो लाइनमा के लेखियो? क्रीडनम आहु ईशितुहु चराचरम। यो चराचर जगत त्यस परमात्माको क्रीडन हो, खेल्नेवाला खेलौना हो, यस प्रकारले विद्वानहरूले भनेका छन्। त्यसैलाई बुझाउन खोजेको मात्रै हो है त। 40 नम्बरलाई हामीले हेर्नेछौँ। पथिच्युतं तिष्ठति दिष्ट रक्षितं गृहे स्थितं तद विहतं विनश्यते। जीवत्यनाथोऽपि तदीक्षितो वने गृहेऽपि गुप्तोऽस्य हतो न जीवते। अब यहाँनिर भन्यो, अब परमात्माले कसैको रक्षा गरेको छ भने, त्यो वस्तुको रक्षा गरेको छ भने, त्यो कहीँ बाटोमा खस्यो, कहीँनिर अर्को ठाउँमा खसे पनि हजुरले फेरि पाइहाल्नुहुन्छ, सुरक्षित रहन्छ। अनि परमात्माले कसैको रक्षा गरिदिएको छैन, उपेक्षा गरेको छ भनेपछि आफ्ना घरमा सुरक्षित राखेको वस्तु पनि नष्ट भएर जान्छ, हो कि होइन? कहिले संसारमा खसेको व्यक्ति पनि के अरे वस्तु पनि हजुरले पाउनुहुन्छ, कहिले घरैमा राखेको वस्तु पनि नष्ट भएर जान्छ। त्यसैले यहाँ भनियो, भगवानको कृपा दृष्टि रह्यो भने वनमा असहाय भएर रहेको, एक्लै भएर रहेको पनि बाँचिरहेको हुन्छ। यदि परमात्माको कृपा भएन भने घरमा राम्रोसँग राखेर एकदमै चार दिवारीका भित्र एकदमै राम्रो कक्ष कोठामा सुविधाका साथमा बसिरहेको भए पनि के भयो? बाँच्न सक्दैन। त्यहाँ एउटा कुरा सम्झनुहोस्, धेरै नसम्झनुहोस्। यदि भगवानको कृपा छ, हजुर जहाँ रहे पनि बाँचिरहनुहुन्छ, चिन्ता नगर्नुहोस्। जहाँ रहे पनि, घरमा रहनुहोस्, वनमा रहनुहोस्, जङ्गलमा रहनुहोस्, हैन, कहीँ विषम परिस्थितिमा रहनुहोस्, भगवानको कृपा हुन्जेलसम्म जीवको मृत्यु हुँदैन। हामीले जोगाउन खोजेर त्यसको रक्षा हुनेवाला होइन। हामीले रक्षाका मार्ग धेरै अपनाउन सक्छौँ। अहिलेको भौतिक जमानामा धेरै रक्षाको बाटो छ, हैन। अब कसैलाई देख्नुहुन्छ खुब धन सम्पत्ति हुन्छ, अन्तिम मर्ने बेलामा भेन्टिलेटरमा राखेको राखे राखेको राखे, कतिलाई हामीले देख्यौँ होइन? कोरोना कालमा त कति देख्यौँ हामीले, भेन्टिलेटरमा राखेका छन् राखेका छन्। अरे भित्रैको प्राण गइसकेपछि त्यो बाहिरको कृत्रिम प्राणले के गर्ला? त्यसले काम गर्दैन, एउटा मात्रै काम गर्छ, अस्पतालको बिल बढाउँछ, उनीहरूको आम्दानीलाई बढाउँछ, त्यति मात्रै हो, अरू काम केही पनि गर्दैन, त्यसको जीवन फेरि आउँदैन। अनि कोरोनामा देख्नुभयो, खुब प्रयास गरे, जो ज्यादा डर्यो त्यही ज्यादा मर्यो।
उनीहरूले अरू अरू श्वासका उपायहरू अपनाउन सकेन। फेरि यस्तो पनि हुन्छ हो, एउटा उखान छ नि हजुर, वनमा गएको छ, वनको बाघले खाए नखाए पनि मनको बाघले खान्छ भन्छन् नि होइन। अनि त्यहाँ वनमा बाघ आउला कि नआउला, मनको बाघले उसलाई सताइरहेको हुन्छ हो। त्यसरी नै धेरैको मृत्यु भयो। अब धेरैको मृत्युमा हामीले भन्छौँ कोरोनामा मृत्यु भयो, यसमा पनि के सम्झनुपर्छ भनेपछि अब आफ्नो सरसफाइ राख, आफ्नो हात गोडा धोएर भित्र बस्ने गर, प्राणायामहरू गर भनेर यही सिकाउन पनि यो रोग आयो होला भन्ने लाग्छ। तबदेखि हेर्नुहोस् त प्राणायामको कति सर्वत्र के भयो, साधनाहरू चलिरहेका छन्। ए कोरोनामा पनि प्राणायामले बचाउने रहेछ भन्नेवाला आयो। अनि गुर्जोको पानी कतिले पिउन थाले हैन, गुर्जोको पानी, निमको पानी कतिले पिउन थाले। यो सब के को प्रभाव हो? त्यो कोरोनाको मृत्युको डरले हो कि हामी आफ्नो खुसीले पिउनेवाला थोडी हौँ। हामी किन पियौँ? मृत्युबाट बाँच्न सक्छौँ कि भने मृत्युको डरले हामीले फेरि त्यो के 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 बनाउनुहुन्छ, अजवान पनि हाल्यो, मरिच पनि हाल्यो, गुर्जो पनि हाल्यो, निम पनि हाल्यो, तुलसी पनि हाल्यो। फेरि कसैले भन्छ अरे मैले त दुई चार होइन, ए यहाँ 20औं प्रकारको धुलो बनाएर खान्छु। के होइन, समय आएमा चिन्ता नगर्नु, जति प्रकारको धुलो हालेर खाए पनि मजाले के गर्नुहुन्छ, जानुहुन्छ। त्यसबेला यो केहीले रोक्नेवाला छैन। तब यहाँ के बतायो यो श्लोकमा हेर्नुहोस् न, कति नम्बर श्लोक हो? 40 नम्बरको यो श्लोकले के भन्छ? पथिच्युतम तिष्ठति दिष्ट रक्षितम। पथिच्युतम कुनै वस्तु बाटोमा खसेको छ भने तिष्ठति त्यो सुरक्षित रहिरहन्छ। किन? दिष्ट रक्षितम। दिष्ट भन्नाले इष्ट या परमात्मा, विधाता, जे पनि भन्नुहोस् है, विधाताद्वारा यदि रक्षा गरिएको छ भने, या यसलाई यसो पनि भन्न सक्नुहुन्छ, भाग्य यदि बलवती छ भने त्यो बाटोमा खसेको वस्तु पनि सुरक्षित रहन्छ। अर्को शब्द हेर्नुहोस्, गृहे स्थितम तद विहतम विनश्यति। गृहे स्थितम अपि, अरे घरमा राम्ररी राखिएको छ तर तद्विहतम त्यो परमात्माद्वारा उपेक्षा गरिएको छ, कृपा दृष्टि गरिएको छैन भने घरमा राखिएको पनि विनश्यति, नष्ट भएर जान्छ। जीवत्यनाथोपि तदीक्षितो वने, वने वनमा छ, जीवती तर पनि बाँचेको छ, अनाथ अपि कोही पनि सहायक छैन, रक्षा गर्ने कोही पनि छैन, तर रक्षा गर्नेवाला तदीक्षत, त्यो परमात्माले आफ्नो कृपा दृष्टि बनाएको छ भने वने अपि जीवती, वनमा पनि असहाय रहेर जीवित रहन्छ। तर गृहेपि गुप्त, घरमा एकदमै गोप्य रूपमा रक्षा गरेर राखिएको छ, अस्य हतो न जीवति। अस्य यदि परमात्माले हतः नष्ट गर्न चाहेको छ भनेपछि न जीवती, त्यो बाँच्दैन। यही त भनियो हैन। यहाँ दैवको, विधाताको, परमात्माको प्रभुत्वको कुरा गरेको छ। दैवबाट रक्षित भएको व्यक्ति जहाँ पनि सुरक्षित रहन्छ, दैवबाट उपेक्षित भएको व्यक्ति जति सम्हालेर राखे पनि नष्ट भएर जान्छ। अच्छा, अब दुईटा कुरालाई है हजुरले गलत अर्थ नलिनु होला, गलत अर्थ नलिनु होला।
यदि दुईजना हजुरको जीवनमा जोडा हुनुहुन्छ भनेपछि, अहिलेका समयमा हजुर सुरक्षित हुनुहुन्छ भनेपछि यसलाई भगवानको कृपा मान्नुहोस्। हजुरलाई जोडाको रूपमा भगवानको सेवा गर भनेर भगवानले निर्देशन दिनुभएको छ। यदि जोडा हुनुहुन्न, यदि एक्लो हुनुहुन्छ भने यो के हो त भने यो पनि भगवानको कृपा दृष्टि हो। यो दुई दुई भएर तिमीले भगवानको सेवा गर्न सकेनौ, एक्लै रहेर बडा आनन्दका साथमा निश्चिन्त भएर भगवानको सेवा गर भनेको। दुवै अवस्थामा भगवानको कृपा दृष्टि सम्झनु यही के हो, यही स्वाध्यायको फल हो, हैन? हामीले के सम्झौँ? हामीले अर्थात् मैले भन्न खोजेको के हो भनेपछि हामी चाहे एक छौँ, चाहे हामी दुई छौँ, चाहे हामी अनेक छौँ, हैन? यसमा हाम्रो भगवत बुद्धि रहोस्, निरन्तर भगवानमा हाम्रो बुद्धि रहोस्। बस यो सम्झनुहोस्। भजन त हजुर लगाउनुहुन्छ नि, एक्लै आउनु एक्लै जानु भनेर, होइन? फेरि साथको किन चिन्ता गर्नुहुन्छ? आउनु एक्लो छ, जानु पनि एक्लो छ, होइन? त यो जीवन पनि यसो सम्झनुहोस्, हामीले आफ्ना कर्महरू एक्लै गरिरहेका छौँ। अलिकति समाजको प्रभाव त हुन्छ नै, यसो कुरा होइन। हामी जुन समाजमा बस्छौँ, जुन परिवारमा बस्छौँ, तर हाम्रा एक्लैका कर्म साथमा जाने हुन्। त्यसैले जो अहिलेको स्थिति छ, आफूलाई भगवानको पर्याप्त कृपा भएको सम्झनुहोस्। अझ यस्तो अवस्थामा मैले एउटा कुरा सम्झन्छु। हजुरले भागवतको यहाँ महात्म्य त सुन्नु भएको थियो नि, महात्म्यपछि होइन, प्रारम्भमा पहिलो स्कन्धमा नारदजीले के भन्नुहुन्छ व्यासजीलाई भनेर, ए व्यासजी, हजुर चाहिँ ज्यादा शोकमा किन रहनुहुन्छ? भगवानको कथा प्रसङ्गलाई गुणगान गर्ने गर, लेख्ने गर। अनि मैले पनि जब भगवानको ध्यान गर्न चाहे त मेरा मार्गमा म एक्लै थिएन, मेरा साथमा मेरी माताजी हुनुहुन्थ्यो। अनि मैले पूर्ण रूपमा भगवानको ध्यान गर्न सकिनँ, वनतिर जान सकिनँ, किनकि माताजीको दायित्व ममा थियो। अनि एक दिन यसो भयो कि दुध दुहुने बेलामा, जाने बेलामा, साँझको बेलामा एउटा सर्पले माताजीमाथि प्रहार गर्यो र माताजीको देह शान्त भयो, है। अब यो देह शान्त भयो, मैले आफ्ना जति पनि स्वधर्मोचित क्रियाहरू जति गर्नु पर्थ्यो मैले सबै गरे र यो सबै हुनुमा पनि मैले भगवानको कृपा माने। अब म निश्चिन्त भएर भगवानको ध्यान आराधना आदि गर्न सक्छु। पहिले माताजीको यो बाधा मलाई रहेको थियो अनि मैले सेवा गर्नु नै पर्थ्यो, म सेवा गरिरहन्थे पूर्ण वेगका साथमा, तर परमात्माले नै साथ छुटाएपछि मैले यसलाई पनि कृपा माने, हैन। त अब के सम्झनुहोस् भने जीवनमा जे हुनु छ यो सबै परमात्माको कृपा हो। गतम न सोचामी, अब जे जे भयो त्यसमा ज्यादै चिन्ता गरिरहनु, ज्यादै हामीले त्यसका बारेमा आफूले रात दिन शोकमा रहनु यसको आवश्यकता छैन। आजको जे स्थिति हो त्यो अनुसार हामी परमात्माको आराधना गर्दै जाउँ अनि परमात्माको कृपा हो, हामी आज जीवित छौँ, हामी यहाँ, हामीमा कृपा दृष्टि परमात्माको रहेको छ। हामी एक्लै रहेर पनि परमात्माले हामीलाई बचाइराख्नु भएको छ। आएन यहाँ वनमा एक्लै भए पनि भगवानको कृपा भयो भने बाँचिरहन्छ भन्नेवाला कुरा भगवानको कृपा छ, हामी बाँचिरहेका छौँ। त भगवानको आराधना हामीले किन नगर्ने? 41 नम्बर, भूतानि तैस्तैर् निज योनि कर्मभिर् भवन्ति काले न भवन्ति सर्वशः न तत्र आत्मा प्रकृतावपि स्थितस् तस्या गुणैरन्यतमो निबध्यते। अब यहाँ हामी आज परिवारका साथ छौँ, हामी कसैका साथ छौँ वा कसैका साथ छैनौँ, एक्लै छौँ, त यो सम्झनुहोस् सबै प्राणीहरू आआफ्ना पूर्व जन्मका कर्मका आधारमा जन्मन्छन्, मर्छन्। अनि यो आत्मा शरीरका साथमा छैन, शरीरबाट यो आत्मा अलग हो। शरीर जन्म र मृत्युलाई प्राप्त हुन्छ, तर यो आत्मा जन्म मृत्युलाई प्राप्त हुँदैन। यो आत्मालाई जन्म र मृत्युले कहिले पनि असर गर्दैन। यो सम्झेर हामी निश्चिन्त रहौँ, भगवानको कृपा दृष्टि प्राप्त गर्ने प्रयास हामी गरौँ। भूतानि तैस्तै निज योनि कर्मभिः भवन्ति काले न भवन्ति सर्वशः। यी सबै प्राणीहरू, भूतानि प्राणीहरू, तै तै ती ती पहिलेका जन्ममा निज योनि कर्मभि, जहाँ जहाँ हामी जन्म्यौँ, जस्तो जस्तो हामीले कर्म गर्यौँ, अनि हामीले त्यो त्यो योनिमा कर्म गरेका अनुसारले भवन्ति भवन्ति हुन्छन्। काले आफ्नो समय आएमा न भवन्ति हुँदैनन् सर्वशः, अर्थात् आफूले गरेका कर्मका अनुसारले काले भवन्ति समय आएमा उचित योनिमा जन्म लिन्छन्। अनि त्यसपछि त्यहाँ निश्चित समय प्राप्त भएपछि, निश्चित समयको भोग गरिसकेपछि त्यहाँबाट पनि मरेर जान्छन्। यसलाई भन्यो न भवन्ति। यसको अर्थ के भयो? कसैले यो संसारमा यदि जन्म लिएको छ भने आफ्नो भोग भोग्न आएको हो, हैन? उसको भोग हो। उसले आफ्नो भोग कति समयमा भोग्दछ त्यति समय त्यो जीवित रहने हो। जब उसले आफ्नो भोग भोगिसकेको हुन्छ, यो संसारमा बिदा लिन्छ, फेरि यो हेर्दैन मेरा साथमा अन्य को थियो, मेरा माता पिता को थिए, मेरा साथमा पति पत्नी को थिए, मेरा बन्धु बान्धव को थिए, मेरो घर जग्गा संसार कस्तो थियो, यो केही पनि हेर्दैन। सुख दुःख जे प्राप्त गर्नु हो आफ्ना कर्मका अनुसारले भोग गरेर जान्छ। ठिक छ, बुझिँदैछ हैन मेरो भनेको कुरा? निज कर्मभिर आफ्ना कर्मका द्वारा भूतानि भवन्ति, प्राणीहरू जन्म लिन्छन्, न भवन्ति अनि ती मरेर पनि जान्छन्। न तत्र आत्मा प्रकृता वपि स्थितः, न तत्र ह आत्मा, यो जो आत्मा छ, तत्र भन्नाले जो शरीरले जन्म लियो, जो शरीर मरेर गयो, प्रकृतौ अपि, प्रकृतौ यो प्रकृतिको जो काम हो, यो शरीर के हो? प्रकृतिको काम हो। अनि यो शरीरमा स्थितः यसमा रहेको भए पनि यो जो आत्मा छ, न तत्र यो शरीरमा रहे पनि यो आत्मा त्यहाँ छैन, यसबाट के छ? अलग छ। तस्या गुणै अन्यतमो हि बध्यते, ती प्रकृतिका गुणका द्वारा यो बाँधिएको हुँदैन, जन्म मृत्युको चक्रमा यो आत्मा पर्दैन, यो त त्यही जीव घुमिरहन्छ, त्यही इन्द्रियहरूको साथमा सूक्ष्म शरीर घुमिरहन्छ, यो आत्मा अलगै हो। अब जब जब आत्मा को बुद्धि आदिका साथमा इन्द्रिय आदिका साथमा संयोग हुन्छ, त्यस बेला हामीलाई लाग्छ यो त एकै हो, हैन? त्यो संयोग भएको बेलामा हामीले के भन्छौँ? जीवात्मा भनेर यसलाई भनेको हुन्छ। इदं शरीरं पुरुषस्य मोहजं यथा पृथक भौतिकमीयते गृहं यथोदकै पार्थिव तैजसैर्जनः कालेन जातो विकृतो विनश्यति। अब यहाँनिर यो जो शरीर हो यसलाई त यस्तो नै भन्दछन् हो, यो त अज्ञानबाट प्राप्त भएको हो। अज्ञानबाट किन भन्छन् भने यो जब हामीलाई ज्ञान हुँदैन, यी भौतिक सुख सुविधा विषय आदिमा नै हामी जब फसिरहेका हुन्छौँ, यसैबाट यो शरीर प्राप्त हुन्छ। पञ्चमहाभूतबाट यो जो बनेको यो घर छ, घरको स्वामी भन्दा अलग रूपमा बुझिन्छ। जसरी हामीले यो घर बनायौँ, यो घरमा अब एकछिन हजुरले कल्पना गर्नुहोस् है, घर त सबैका पासमा छ कि छैन? छ कि छैन? ल भन्नुहोस् त, यसो यसो अलिअलि अलि जीवित जस्तो देखिनुहोस् के, होइन? होइन, अलिकति टाउको हल्लाइदिनुहोस्। अच्छा, घर हजुरका पासमा छ कि छैन? अरे आफ्नो घर होला, नभए किरायाको घर होला, कौन सा यहाँ ठुलो छ, यो संसारै किरायाको घर हो, होइन? त यहाँ यो घरको किन चिन्ता गर्नुहुन्छ? घर छ, छ। कसको घर छ या कोठा छ? हजुरको आफ्नो छ कि छैन? छ। अब त्यो घरै हजुर हो कि हजुर नै घर हो भन्नुहोस् त? त्यो जो हजुरको घर छ जहाँ हजुर बस्नुहुन्छ, त्यो घरै हजुर हो? के भन्नुहुन्छ? होइन, यही भन्नुहुन्छ होला है। होइन, म घर होइन, यो घर मैले बनाएको हुँ, यहाँ म बस्छु। ए राम्ररी सोच्नुहोस् है, राम्ररी उत्तर दिने बेलामा हतार नगर्नुहोस् है। मलाई त लाग्छ यो घर नै तपाईँ हो। के लाग्छ हजुरलाई? के लाग्छ? त्यो जो घर हो, घर नै तपाईँ हो। तपाईँलाई के लाग्छ? घर अलग हो, तपाईँ अलग हो? भन्नुहोस् त। ल निराजी धेरै कुरा गर्नुहुन्छ, ल भन्नुहोस् त निराजी, यो घर नै हजुर हुनुहुन्छ कि हजुर अलग हो? के लाग्छ हजुरलाई? भन्नुहोस् नि।
यो घर मैले बनाएर बसेको भएर यो घरमा म बस्ने भएर घर नै म हुँ जस्तो लाग्छ गुरुदेव।
ले जा, गई भैँस पानीमा, गई भैँस पानीमा, घरै तपाईँ हो। अच्छा यसो होला त। अच्छा, ए जन्मने बित्तिकै यही घर थियो, मर्ने पनि यही हो कि कहीँ अर्को घर थियो पहिले? अर्को होला नि भाइ। घर समाप्त भएपछि म पनि समाप्त भए। एकजनाले त चार चार घर बनाइदिन्छ। यो त अलिकति मिलेन हो है। के हुनुपर्ने? यो घर अलग हो, यो ढुङ्गा माटो सिमेन्ट गारो आदि, यो काठ आदि होइन, यसको बनाएको यो घर हो, म त बस्नेवाला मात्रै हो होइन। आज जुन कोठामा बस्नु भएको छ हजुर, त्यसमा बस्नेवाला मात्रै हो। हजुरको मर्जी आयो यस्तो घर त भोलि छोडिदिनु हुन्न र, होइन, अर्को बनाउँछु। आज म भक्तपुरमा छु, भोलि मैले कोटेश्वरमा बनाउँछु, पर्सि मैले धुलीखेलमा बनाउँछु, पर्सि कहाँ जान्छु? उता जान्छु, त्यो कहाँ हो त्यो कविताजीको त्यो वनस्थलीतिर, खै म बिर्सेँ त्यो नाम भन्न बिर्सेँ है, त्यो 22 धारातिर हो, म त्यतातिर जान्छु हो कि होइन? अब त्यही घर तपाईँ भएको भए तपाईँले त त्यो घर छोड्न नहुने होइन, तपाईँले त्यो घर छोड्न नहुने, तर तपाईँले चाहेमा त्यो घर छोडिदिनु हुन्छ, हो कि होइन? यो त हो, तपाईँले चाहेमा त्यो घर छोडिदिनु हुन्छ। त्यस्तै अब ज्यादा नजाउँ, फेरि निराजी पनि परेशान हुनु होला है, ज्यादा नजाउँ। यस्तै यो शरीर के हो? घर हो। ठिक छ, सब बुझ्नुभयो नि। आत्मा यसको के हो? स्वामी हो, यहाँ बस्न आएको हो। जबसम्म यो बसिरहन्छ अब उसका लागि एक शरीर आश्रयका रूपमा भयो, अनि जब उसको मन लाग्छ यो घरलाई छोडेर हिँड्छ।
अनि जब यो घरलाई छोडेर आत्मा हिँड्छ, यो घर के हुन्छ? भताभङ्ग हुन्छ, अरू कोही बस्न आउँदैन, हैन? यहाँ त यस्तो वाला घर पो। फेरि हजुरको घरमा त जो अहिलेको घर हजुरले बनाउनुहुन्छ, यो भौतिक घर त अर्कोले बस्ला, छोराछोरीले बस्ला, अरू कोही आफ्ना नातापातले, अझ भोलि बेचिदिनु होला त अर्को मालिक होला, हैन? बेचिदिनु होला त अर्को मालिक भयो। तर यो वाला शरीरमा यो बिक्री हुँदैन, हैन? यहाँ त एक पटक आयो अनि यसको जो स्वामी छ एकै पटकमा गइहाल्छ। जुन दिन आयो त्यसलाई जन्म भन्छन्, जुन दिन गयो त्यसलाई मृत्यु भन्छन्, हैन? अब जसरी हाम्रो इँटा ढुङ्गावाला घरमा हामी बसे पनि हामी त्यो होइनौँ, हैन? हामी त्यो होइनौँ। अझ हामी घरै भएको भए घर त आफ्नो ठाउँमा हल्लिँदैन, हामीले पनि नहल्लिनु पर्ने होइन र? यदि नेताजीले भने अनुसार घरै हामी हौँ भने घर हल्लिँदैन, घर एक ठाउँबाट अर्को ठाउँमा जाँदैन, त हामीले पनि हल्लिनु होइन नि त, होइन? हामीले त्यहीँ रहनुपर्ने। हामी अलग हौँ, ल छोडिदिनुहोस् यो कुरा। अब हामी अलग हौँ, तर यहाँनिर कस्तो लाग्छ अहिले हामी यही घरवाला हौँ भन्ने जस्तो लाग्छ, यही घर हौँ जस्तो लाग्छ। हो, यही आत्माको स्थिति पनि जहाँ यो शरीरै आत्मा हो भन्ने लाग्छ, यसै अज्ञानमा फसिरहेका हुन्छन् है त। कहाँ पुग्यो भाइ? इदम शरीर, यो पढे कि पढेन मैले? पढे हैन? यो पढिसकेको हो, 42 मा पढिसकेको हो। यसको अर्थ बनाऊ है त ल।
पढिसक्यो हजुर।
इदम शरीरम, यो जो शरीर हो, पुरुषस्य मोहजम, पुरुषस्य जीवको मोहजम, मोहबाट, मोहलाई अज्ञान भन्छ, अन्धकार भन्छ है, मोहबाट उत्पन्न भएको हो। यथा पृथक भौतिकमीयते गृहम, जसरी यथा जसरी पृथक भन्नाले यो अलग रूपमा रहेको, भौतिकम ईयते, भौतिक भन्नाले यो पञ्चभूतबाट जो बनेको यो घर छ, यसबाट यो आत्मा अलगै रहेको छ। यथोदकै, यथा उदकै, जसरी पानीबाट, हैन, जसरी पानीबाट बनेका लहरहरू, फोकाहरू, पार्थिव तैजसै जना, पार्थिव माटोबाट बनेका जो देखिनेवाला घैँटा आदि भए, कहीँ सुनबाट बनेका केही गहनाहरू भए, हैन, माटोबाट बनेका घैँटा, सुनबाट बनेका ती गहनाहरू, पानीबाट उठेका छालहरू, तरङ्गहरू, हैन, कालेन जातो विकृतो विनश्यति, कालेन समयका अनुसारले जातः जन्मिन्छन्। अनि यस्तै फेरि यो जनः के हुन्छ, माथि जनः छ, विकृत हो विनश्यति, विकृत हुँदै जान्छ। विकृत हुनु के हो? जन्म लिनु, शिशु हुनु, बालक हुनु, युवा हुनु, प्रौढ हुनु, बुढो हुनु, मरेर जानु, यस प्रकार विकृत हुँदै अन्तिमको अवस्था के हो? अन्तिमको अवस्था नाश भएर जानु हो। त यो आत्मा के हो? यो शरीरदेखि भिन्न हो। अब कहिले हामीले भन्छौँ म मोटो छु, म दुब्लो छु, म बिमार छु, म यो छु, तर के होइन, यो सबै शरीरका धर्म हुन्, हैन? आत्मा मोटो दुब्लो केही पनि होइन, आत्मा यथावत हो। यो शरीर नै दृश्य हो, यो देखिनेवाला सृष्टिको संक्षिप्त रूप हो यो शरीर, हैन? यो शरीर के हो? जो सृष्टि देखियो यसैको संक्षिप्त रूप हो। यहाँनिर आजको प्रसङ्गमा हजुरलाई के बताउन यहाँ प्रयास गरिएको छ भनेपछि यो जो आत्मा हो यो अलग हो, यो जो शरीर हो यो अलग हो, हैन? यो शरीर आउँछ जान्छ। यमराजी बालकको रूपमा यही भनिराख्नु भएको छ, यो शरीर आउँछ जान्छ। एक साथमा जसरी नदीमा बगिरहेका बालुवाका कणहरू भेटिन्छन्, त्यस्तै हामी पनि एक अर्काका साथमा यो जीवनमा भेटिन्छौँ अनि एकछिनपछि बिछोड हुन्छ, हैन? या लामो दूरीको यात्रा गरिरहेका बेलामा एक सिटमा बसमा हामी बस्छौँ अनि एकछिनपछि कोही ओर्लिन्छ, फेरि अर्को चढ्छ, हैन? यो त आते जाते यो चलिरहन्छ। अनि जबसम्म हामी बसमा हुन्छौँ त्यस बेला भन्छौँ, ए यो त मेरो सिट हो, यो तेरो होइन। अनि जो सिटको बगलमा छ, आफ्ना साथमा जो बसेको छ त्यही साथी भन्छ, होइन र? अर्कासँग झगडा गर्नु पर्यो भने ती दुवै साथी एकजुट भइहाल्छन् जो सँगैका सिटमा बसेका छन्। अनि एकछिनपछि त्यो ओर्लिन्छ, जान्छ, अर्को व्यक्ति आउँछ, चढ्छ, त्यो साथी बन्छ, होइन? त यस्तै हो जीवन, यस्तै हो संसार, यस्तै हौँ हामी, यस्तै हौँ हजुरहरू। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।